आफ्नो खातामा 1 करोड 80 लाख जम्मा नभएको भन्दै रवि लामिछानेको प्रष्टीकरण, साथै आफूलाई जबरजस्ती सहकारी ठग बनाउन खोजेको भन्दै गुनासो। जीबी राईलाई सरकारले किन पक्राउ गरेन भन्दै रवि लामिछानेको प्रश्न। सहकारीलाई 3 वर्षसम्म राष्ट्र बैंकले हेर्नुपर्छ भन्दै स्वर्णिम वाग्लेको भनाई। सहकारीका बचतकर्ता ठग्नेलाई नछोड्ने गृहमन्त्री श्रेष्ठको चेतावनी, चाँडै एक्सन लिने घोषणा। मधेस कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा झडप, प्रदेशका शिक्षा मन्त्रीमाथि प्रहरीको लाठीचार्ज। अयोध्या राम मन्दिरमा प्राण प्रतिष्ठा, नेपालको जानकी मन्दिरमा पनि 1.25 लाख दीप प्रज्वलन गरियो। राम मन्दिर पुनर्स्थापनाप्रति पाकिस्तानको आपत्ति, भारतमा बढ्दो हिन्दुत्व क्षेत्रीय शान्तिमा खतरा। सिमराको पूर्वनिवास बन्यो पूर्व राजा ज्ञानेन्द्र शाहको सेल्टर। स्याङ्जा जिल्ला सम्मेलनको निम्तो पत्रलाई लिएर काङ्ग्रेसको केन्द्रीय तहमै भाँडभैलो, शेखर विश्व र गगन नजाने पक्का। तत्काल सवारी चालक अनुमति पत्र उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन। स्वास्थ्य क्षेत्रका समस्या प्याकेजमा सम्बोधन गर्नुपर्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। आफ्नै सवारी साधनको प्रयोग गरी ट्रायल दिन पाउने व्यवस्था मिलाउनु भन्दै सतर्कता केन्द्रको निर्देशन। सबैले एकैपटक टिकट पाउँदैनन्, एकअर्कालाई हराउन लागे पार्टी बन्दैन भन्दै शेरबहादुर देउवाको धारणा। विज्ञापनमा जाने अर्बौं बजेट बीच बाटोमै हराउने प्रवृत्ति अब रोकिन्छ भन्दै सञ्चार मन्त्री रेखा शर्माको आश्वासन। राष्ट्रिय सभा चुनावका लागि हिजो रातिदेखि मौन अवधि सुरु। राष्ट्रिय सभा निर्वाचन कोशीमा एमाले राप्रपा तालमेलको सहमति। एमाले राप्रपा बोकेर कृष्ण सिटौला हराउने चलखेलमा छ भन्दै वर्षमान पुनको टिप्पणी। धनगढीका मेयर हमालको घरमा कालो ब्यानर टाँस्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीको चेतावनी। आजदेखि काठमाडौँको न्यु रोड क्षेत्रमा सवारी पार्किङ गर्न नपाइने। अस्पताल भने पुरानै नाम परिवर्तन गरेर उद्घाटन। नेपालको सार्वजनिक ऋण 23 खर्ब 84 अर्ब पुग्यो, 5 वर्षमा दोब्बरले बढ्यो। काठमाडौँबाट नक्कली डाक्टर पक्राउ, क्लिनिक पनि चलाउँदै आएको खुलासा। कटन क्यान्डीमा अखाद्य रङ पाइयो, उपभोग नगर्न विभागको आग्रह। 100देखि 300 शय्यासम्मका सरकारी अस्पतालमा सरकारले नर्सिङ पढाउने। एसई परीक्षाको कार्यतालिका सार्वजनिक, 4,89,000 परीक्षार्थी सहभागी हुने। पिकनिक खान गएका दुई पक्षबीच झापामा ग्याङ फाइट। र लगातार चौथो दिन सेयर बजार घट्यो, 6 अर्ब 36 करोड रुपियाँको कारोबार। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल माघ 9 गते मंगलबार, इस्वी सम्वत 2024 जनवरी 23 तारिक। आज पुष शुक्ल त्रयोदशी प्रदोष व्रत पनि रहेको छ। देश विदेशमा घटेका घटना, राजनीतिक खबर लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेले स्पष्टीकरण दिएको प्रसङ्गबाट। रासोपाका सभापति रवि लामिछानेले आफ्नो बैंक खातामा कसैले पनि 1 करोड 80 लाख रुपियाँ जम्मा नगरेको दावी गरेका छन्। प्राइम बैंकबाट ग्लोबल आइएमई बैंकमा रहेको रविको खातामा सहकारीबाट निकालिएको 1 करोड 80 लाख रुपियाँ जम्मा भएको भन्दै कान्तिपुर दैनिकले हिजो समाचार प्रकाशित गरेको थियो। उक्त समाचारलाई लिएर रविले हिजो पत्रकार सम्मेलनको आयोजना गरी यस्तो स्पष्टीकरण दिएका हुन्। मेरो खातामा 1 करोड 80 लाख आयो भनिएको छ, यो कुराको पुष्टि हुने आधार छैन। उनले सोमबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै उनले भने, मेरो खातामा 1 करोड 80 लाख रुपियाँ जम्मा भएको छैन। ग्लोबल आइएमई बैंकबाट आफ्नो खातामा त्यो परिणामको चेक रकम जम्मा नभएको पत्र नै उनले दिएको बताएका छन्। बैंकले मेरो खातामा त्यस परिणामको रकम चेक मार्फत जम्मा नभएको पत्र दिएको छ। उनले भने, बैंकबाट पत्र आइसकेपछि मैले थप प्रष्टीकरण दिइरहनु परेन। बैंकले नै जम्मा नभएको भनिसकेपछि मेरो खातामा रकम आउँदा घन्टीपत्र थाहा पाएन भनेर प्रश्न गर्नै परेन। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीका मुख्य आरोपी जीबी राईलाई सरकारले किन समाएन भनेर प्रश्न गरेका छन्। सहकारी ठगी प्रकरणमा लामिछानेको समेत नाम मुछिए पनि प्रश्न पार्न सोमबार आयोजित पत्रकार सम्मेलनमा लामिछानेले आफू विरुद्ध लागेका आरोपहरूको प्रमाण सङ्कलन गरिरहेको र कानुनी उपचारमा जाने तयारी गरेको भन्दै जीबी राईलाई सरकारले किन नपक्रेको भन्दै प्रश्न गरेका हुन्। पूर्व उपप्रधानमन्त्रीलाई समाउन सक्ने सरकारले जीबी राईलाई किन समाउन सक्दैन र एकजना जीबी राईलाई समाउन सक्दैन र तर मलाई कता कता यो फाइल खोज्दै जाँदा उहाँहरूका आफन्त नाम आउँछ कि भनेर हो कि म हेर्दैछु उहाँहरूलाई, लामिछानेको भनाइ छ। लामिछानेले सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै जीबी राईलाई पनि जहाँसुकै भए पनि सार्वजनिक भएर पीडितहरूको पैसा ब्याजसहित तिर्न आग्रह गरे र जीबी राईजी तपाईँ जहाँ हुनुहुन्छ एउटा कुनै समय टेलिभिजनमा सहकार्य गरेको मित्रको हिसाबले उनीहरूलाई तपाईँले कहीँबाट आएर तिनको पैसा डिपोजिट कसरी फिर्ता गर्नुहुन्छ गर्नुहोस्, लामिछानेले भने। मकै पोलेर जम्मा गरेकाहरूको पैसा जस्ताको तस्तै ब्याजसहित संसारको जुन कुनामा भए पनि फिर्ता गर्नुहोस्। उनले सरकारसँग समेत सहकार्य गर्न अनुरोध गर्दै भने आउनुहोस्, सार्वजनिक हुनुहोस्। त्यस्तै उनले सहकारी पीडितहरूलाई आफूले बारम्बार पीडितहरूको पैसा फिर्ताका लागि लडाइँ लड्ने बताएको भन्दै आफू लडिरहने बताए। यो लडाइँमा तपाईँहरू हार्नुहोला, म हार्दिनँ भनेको छु। तपाईँको पैसा फिर्ता नभएसम्म म लडिरहन्छु भनेर भनेको छु, लामिछानेको भनाइ छ। सांसद स्वर्णिम वाग्लेले सहकारी क्षेत्रमा आएको समस्यालाई समाधानका लागि केही समय नेपाल राष्ट्र बैङ्कले नियमन गर्नुपर्ने बताएका छन्। सोमबार पत्रकार सम्मेलनमा बोल्दै वाग्लेले ठूला सहकारीलाई राष्ट्र बैङ्कले 3 वर्षसम्म नियमन गर्नुपर्ने बताए। ठूला सहकारीका लागि राष्ट्र बैङ्कलाई अब फिल्डमा उतार्नुपर्छ, राष्ट्र बैङ्कले 3 वर्षसम्म नियमन गर्नुपर्छ उनले भने। कर्जा तथा निक्षेप सुरक्षण कोष बनाउनु पर्ने पनि आवश्यकता देखिएको छ। पहिलो 1 वर्ष स्थानीय तहमा सरकारी दर्ता बन्द गर्नुपर्छ। त्यस्तै सरकारले आफैले अध्ययन गरेर तयार पारेका रिपोर्टहरूको पालना नगरेको पनि उनले बताए। राजनैतिक स्वार्थका कारण सहकारी क्षेत्रमा विकृति मौलाएको बताए। 2074 असोज 3 गते आएको ऐनलाई 2074 सालमा निर्वाचित भएका सांसदहरूले 653 पटक संशोधन गरेको बताए। सहकारी ऐन 2074मा सहकारी कर्जा तथा निक्षेप सुरक्षण कोष स्थापना गर्नुपर्छ भनिएको छ। कर्जा असुली न्यायाधिकरण गठन गर्नुपर्छ भनिएको छ। उनले भने स्तरीकरण कोष बनाउनु पर्ने पनि भनिएको छ। यो खै त बनाएको। 2061 सालमा पनि डाक्टर युवराज खतिवड़ाले अध्ययन प्रतिवेदन तयार पारेको भन्दै त्यसमा भएका कुरा नै कार्यान्वयन नभएको उनको भनाइ छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाशले सहकारीका सञ्चालकले मनपरी गरेर बचतकर्तालाई ठगी गर्नेहरूलाई कारबाही थालिने घोषणा गरेका छन्। उनले सहकारीको कारोबारको बारेमा विभिन्न उजुरी परेको र ती उजुरीमाथि अनुसन्धान गर्दा बचतकर्ताको रकम सहकारी सञ्चालकहरूले ठगी गरेको पाइएकाले कारबाही थालिने चेतावनी दिएका हुन्। सोमबार महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो घोषणा गरेका हुन्। मन्त्री श्रेष्ठले अपराध कर्म तथा ठगीमा संलग्न सहकारी सञ्चालकलाई कारबाही तथा बचतकर्तालाई न्याय दिने प्रक्रिया अघि बढाइसकिएको स्पष्ट पारे। उनले भने सरकारले बचतकर्तालाई न्याय दिनेछ, सहकारीलाई अर्थतन्त्रको मेरुदण्डका रूपमा अघि बढाइनेछ। मधेस विश्वविद्यालयको शिलान्यास कार्यक्रममा भएको झडपमा प्रदेशका शिक्षा मन्त्री नै घाइते भएका छन्। सप्तरीमा भएको कार्यक्रममा जनमत पार्टी र प्रहरीबीच झडप भएपछि शिक्षा मन्त्री महेश प्रसाद यादवसहित 3 जना घाइते भएका छन्। मधेस कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा जनमत पार्टीका कार्यकर्ताले अवरोध गर्न खोजेपछि प्रहरीसँग झडप भएको हो। सो क्रममा मधेसका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव, प्रदेश सांसदहरू सतीश सिंह, रन्जु खङ्ग र भाग्यश्री चौधरी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रवक्ता डीएसपी ढुन्डीराज न्युपानेले भवन शिलान्यास कार्यक्रममा अवरोध गर्न खोजेपछि जनमतका नेता कार्यकर्तामाथि सामान्य बल प्रयोग गरेको बताए। जनमत पार्टीको विरोधका बीच राजविराजमा मधेस कृषि विश्वविद्यालयको जसपा अध्यक्ष उपेन्द्र यादवले शिलान्यास गरेका छन्। राजविराज नगरपालिका 13मा करिब 12 बिघा जग्गामा विश्वविद्यालयको आफ्नै भवन निर्माणको लागि शिलान्यास गरिएको हो। शिलान्यासमा सप्तरी 2बाट पराजित उपेन्द्र यादवलाई नै प्रमुख अतिथि बनाएपछि जनमतले विरोध गरेको थियो। आइतबार जनमतले विश्वविद्यालयको कार्यालयमा तालाबन्दी पनि गरेको थियो। भारतको अयोध्यामा भएको श्रीराम मन्दिरको प्राण प्रतिष्ठाको अवसरमा जनकपुर धामसहित जानकी मन्दिरमा 1.25 लाख दीप प्रज्वलन गरिएको छ। हिन्दूवादीहरूले जानकी मन्दिरमा जय श्रीराम अङ्कित दीप प्रज्वलन गरेका हुन्। दीप प्रज्वलन कार्यक्रममा ठूलो सङ्ख्यामा नगरवासी सहभागी भएका थिए। जनकपुर धामको घर घरमा दीपावली गरिएको छ। जनकपुर धाम भगवान श्रीरामको ससुराल हो। अयोध्यामा भगवान श्रीरामको मन्दिर बनेपछि यहाँका मन्दिरका साधु सन्त महन्त र नगरवासी उत्साहित छन्। जनकपुर धामसहित देशभर प्राण प्रतिष्ठाको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रम गरिएको छ। सिराहाको लाहानामा 21,111 दीप प्रज्वलन गरिएको छ। अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा गरिएकोमा पाकिस्तानले आपत्ति जनाएको छ। इस्लामिक गणतन्त्र पाकिस्तानको विदेश मन्त्रालयले सोमबार साँझ वक्तव्य जारी गर्दै अयोध्यामा बाबरी मस्जिद भत्काएर राम मन्दिर निर्माण गरिएकोमा निन्दा व्यक्त गरेको हो। इस्लामिक गणतन्त्र पाकिस्तानको विदेश मन्त्रालयले सोमबार साँझ वक्तव्य जारी गर्दै अयोध्यामा बाबरी मस्जिद भत्काएर राम मन्दिर निर्माण गरिएकोमा निन्दा व्यक्त गरेको हो। पाकिस्तानको विदेश मन्त्रालयले भनेको छ, सदियौं पुरानो मस्जिदलाई 6 डिसेम्बर 1992मा चरमपन्थीहरूको भिडले ध्वस्त पारेको थियो। दुर्भाग्यवश भारतको सर्वोच्च अदालतले अपराधीहरूलाई रिहा मात्र गरेन, मस्जिद जलाइएको ठाउँमा मन्दिर बनाउन अनुमति दियो।
पाकिस्तानले पछिल्लो घटनाक्रमले भारतीय मुसलमानहरूलाई राजनीतिक र सामाजिक रूपमा सीमान्तकृत गर्दै लगिने चिन्ता बढेको जनाएको छ। पाकिस्तानले पछिल्लो घटनाक्रमले भारतीय मुसलमानहरूलाई राजनीतिक र सामाजिक रूपमा सीमान्तकृत गर्दै लगिने चिन्ता बढेको जनाएको छ। पाकिस्तानले भारतमा हिन्दुत्व विचारधाराको तीव्र लहरले क्षेत्रीय शान्ति र सौहार्दताका लागि खतरा बनेको समेत जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको 12 सिमरा स्थितको प्रभुवास निवासलाई 15 दिनदेखि सेल्टर बनाएका छन्। मध्य प्रदेशको धार्मिक भ्रमणमा रहेका पूर्व राजा शाह गएको 23 दिनदेखि सिमराको प्रभु शमशेर जबराको निवासलाई आफ्नो सेल्टर बनाएका हुन्। प्रभु निवास सिमरा वडा नम्बर 1 स्थित छ। नातामा आफन्त पर्ने भएकोले पूर्व राजासहितको परिवारको यही बसोबास रहेको राष्ट्रिय नागरिक सङ्घर्ष समितिका प्रवक्ता हिराबहादुर चन्दले जनाए। उनका अनुसार 23 गते भैरवाबाट सडकको बाटो हुँदै पूर्व राजा सिमरा आइपुगेका हुन्। मध्य प्रदेशलाई लक्षित गर्दै भ्रमणमा रहेका पूर्व राजा शाह पूर्व निवासलाई सेल्टर बनाएर बसेको जानकारी गरे। नेपाली काङ्ग्रेसको स्याङ्जा जिल्ला सम्मेलनको निम्तो पत्रमा राखिएको मर्यादाक्रमलाई लिएर पार्टीको नेतृत्व तहमै विवाद देखिएको छ। जिल्ला पार्टी कार्यालय स्याङ्जाबाट माघ 10 गते जिल्ला सम्मेलन गर्ने भन्दै पठाएको निम्तो पत्रमा पार्टीका वरिष्ठ नेता एवं सांसद डाक्टर शेखर कोइरालाको नाम अन्तिम लाइनमा राखिएको छ। सबै निम्तालुको नामको अगाडिमा राखिए पनि उनको नामको अगाडि माननीय समेत राखिएको छैन। जिल्ला सचिव दामोदर लम्सालले हस्ताक्षर गरी पठाएको निम्तो पत्रमा पार्टीका शीर्ष नेता एवं पूर्व उपसभापति गोपालमान श्रेष्ठ पनि पछाडिको लाइनमा छन्। उनले स्याङ्जा काङ्ग्रेसको मात्र नभएर सिङ्गो काङ्ग्रेस बनाउन आफूले खेलेको भूमिकाको कदर नभएको बताएका छन्। उनले सभापति देउवापछि आफू नै वरिष्ठ नेता भएको दावी गर्दै पनि आएका छन्। पार्टी नेताको हिसाबमा पनि उनी पुराना नेता हुन्। यो निम्तो पत्रलाई लिएर स्याङ्जा काङ्ग्रेसमा पनि भाँडभैलो सुरु भएको छ। गण्डकी प्रदेशले शेखरलाई सभापति देउवा पछाडि दोस्रो मर्यादाक्रममा राखेर प्रदेश सम्मेलन सम्पन्न गरेको थियो। तर स्याङ्जा काङ्ग्रेसका सचिव लम्सालले मर्यादाक्रम लत्याउँदै सबै नेतालाई माननीय लेख्दा शेखरलाई माननीयसम्म नलेखेर ठूलो अपमान गरेको नेताहरू बताउँछन्। लुम्बिनी काङ्ग्रेसले पनि शेखरलाई देउवा पछाडिको नेताका रूपमा आमन्त्रण गरेको थियो। पछिल्लो समय सभापति देउवाले आफू उपस्थित प्राय कार्यक्रममा शेखरलाई आफूपछिको नेता मान्दै आएका छन्। उपसभापति खड्का र कोइरालाबीच अहिले काङ्ग्रेसका सभापति देउवापछिको वरीयतामा को भन्ने विवाद कायमै रहे पनि देउवाले शेखर नै हो भन्ने कुरा विभिन्न कार्यक्रममा देखाइसकेका छन्। काङ्ग्रेस विधानमा वरिष्ठ नेताको पद नभए पनि काङ्ग्रेस पार्टीमा परम्परागत रूपमा यो सम्मान दिने गरिएको छ। यसअघि गिरिजाप्रसाद कोइरालाको पालादेखि नै यस्तै हुँदै आएको थियो। अन्तिममा निम्तो दिएका डाक्टर शेखरले स्याङ्जा सम्मेलनमा सहभागी नहुने जनाइसकेका छन्। पार्टी महामन्त्रीहरू पनि सम्मेलनमा उपस्थित नहुने भएका छन्। महामन्त्री गगन थापाले निम्तो पत्र अनुसार स्याङ्जा सम्मेलनमा नजाने भन्ने निर्णय नै गरेका छन्। अर्को महामन्त्री विश्वप्रकाश शर्माको भने त्यो दिन झापा जाने कार्यक्रम छ। निम्तो पत्र अनुसार पार्टीमा निकै ठूलो विवाद ल्याउने भएपछि महामन्त्रीहरूले स्याङ्जा नजाने मनस्थिति बनाएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सवारी चालक अनुमति पत्र लाइसेन्स कुरेर बसेका सेवाग्राहीलाई तत्काल उपलब्ध गराउन निर्देशन दिएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा सवारी चालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र र राहदानीसँग सम्बन्धित विषयमा भएको एकीकृत छलफलमा प्रधानमन्त्रीले 14 लाख सेवाग्राहीलाई तत्काल लाइसेन्स उपलब्ध गराउन निर्देशन दिए। सवारी चालक अनुमति पत्र फारम भरेर परीक्षा समेत उत्तीर्ण गरिसक्दा पनि लाइसेन्स नपाउनु गम्भीर विषय भएको बताउँदै यातायात व्यवस्था विभागलाई तत्काल लाइसेन्स उपलब्ध गराउन प्रधानमन्त्रीले सचेत गराए। अहिलेको समयमा सूचना प्रविधि महत्त्वपूर्ण छ। हामीले इन्टिग्रेटेड प्रविधिमा केन्द्रित भएर परिणाम दिन सक्नुपर्छ। त्यसका लागि राज्यका संयन्त्रबीच समन्वय जरुरी छ, उनले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सा, शिक्षा र नर्सिङ क्षेत्रका समस्याहरू प्याकेजमै समाधान गर्नुपर्ने बताएका छन्। सोमबार दिउँसो प्रधानमन्त्रीको कार्यकक्ष सिंहदरबारमा नर्सिङ क्षेत्रका समस्या समाधान गर्ने बारे भएको उच्चस्तरीय छलफलमा प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। छलफलमा प्रधानमन्त्रीले भने नर्सिङ शिक्षाको कुरा गरिरहँदा नर्सिङ र सिटिइभिटीको क्षेत्राधिकार बाजिनी गरेको परिस्थिति पनि छ। त्यसलाई हामीले क्लियर गरेर जानुपर्छ। चिकित्सा शिक्षा र नर्सिङ क्षेत्रका समस्या समाधानका निम्ति छिट्टै चिकित्सा शिक्षा आयोगको बैठक बसिने प्रधानमन्त्रीले जानकारी दिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न आग्रह गरेका छन्। पर्वतको दोस्रो जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै पार्टीभित्र सबैले एकैपटक टिकट नपाउने भएकाले मिलेर अघि बढ्नुपर्ने बताए। उनले भने अहिले काङ्ग्रेस सामु चुनौतीको सामना गर्दै अवसर सदुपयोग गर्दै अघि बढ्न सके आगामी दिनमा बलियो बन्न सक्छौँ। अहिले एक भएर पार्टी अगाडि बढाउन लाग्नुपर्छ। एक बहुमत नभए पनि देशको हाराहारीमा ल्याउन सक्छौँ। सबैले टिकट पाउँदैनन्। समानुपातिक र समावेशिताको आधारमा मिलाएर जानुपर्छ। पार्टीभित्रको चुनावमा पनि समावेशिताको आधारमा हुन्छ। उनले आज अवसर नपाउनेले भोलि पाउने भएकाले टिकट वितरण उचित मूल्याङ्कनको आधारमा हुने बताए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विज्ञापन क्षेत्रको छुवावट नियन्त्रण गरेरै छाडिने बताएकी छन्।
सोमबार विज्ञापन बोर्डद्वारा आयोजित रेडियो टेलिभिजनको व्यावसायिक प्रवर्धनमा संलग्न जनशक्तिको क्षमता विकास कार्यक्रममा बोल्दै मन्त्री शर्माले विज्ञापन नियमावली संशोधन भएकाले विज्ञापन चुहावट नियन्त्रण हुने उल्लेख गरिन्। विज्ञापनमा धेरै चुहावट भएको, विज्ञापनको बजेट सम्बन्धित मिडियामा पुग्न नसकेको र यसले मिडिया आत्मनिर्भर हुन सकेनन् भनेर धेरै गुनासो आएपछि विज्ञापन नियमावली संशोधन गरिएको जानकारी दिँदै उनले यसबाट धेरै सुधार आउने बताइन्। मन्त्री शर्माले सरकारी विज्ञापनमा अर्बौं बजेट विनियोजन हुने गरे पनि बीच बाटोमै हराएर मिडियामा एकदमै कम बजेट जाने प्रवृत्ति देखिएकाले त्यसलाई रोक्न नियमावली परिमार्जन गर्नु परेको बताइन्। अहिले विज्ञापन नियमावली संशोधन भएको छ। यसको उद्देश्य सरकारले छुट्याएको सबै रकम मिडियामा जाओस् भन्ने हो। विज्ञापन एजेन्सी मार्फत आएको हो भने एजेन्सी शुल्क 15% बाहेक बाँकी बजेट सम्बन्धित मिडियामा जानेछ। यसलाई कडाई गर्न उनले बोर्डलाई निर्देशन समेत दिइन्। राष्ट्रिय सभा निर्वाचनका लागि कोशी प्रदेशमा एमाले र राप्रपाबीच तालमेलको सहमति भएको छ। माघ 11मा हुने निर्वाचनमा कोशीमा अन्यतर्फ र महिलातर्फ एक एक सदस्य चयन हुँदैछन्। एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा र राप्रपा कोशी प्रदेश अध्यक्ष रामकुमार थापाले सोमबार हस्ताक्षर गरेको सहमति पत्रमा अन्यतर्फ राप्रपा उम्मेद्वार उद्धव पौडेललाई र महिलातर्फ एमाले उम्मेद्वार रुक्मणी कोइरालालाई मतदान गर्ने उल्लेख छ। एमालेबाट अन्यतर्फ परशुराम अधिकारी र महिलातर्फ रुक्मणी कोइरालाको मनोनयन दर्ता भएको थियो। राप्रपाबाट अन्यतर्फ उपाध्यक्ष उद्धव पौडेलले उम्मेदवारी दर्ता गरेर महिलातर्फ उम्मेदवारी दिएको थिएन। एमाले राप्रपाको चुनावी तालमेल भए पनि सत्ता गठबन्धनको मतभार अझै 870ले बढी छ। प्रदेशमा सत्ता गठबन्धनको मतभार 5474 र एमाले राप्रपाको 4604 छ। त्यसैगरी स्वतन्त्रको मतभार 57 छ। उक्त निर्वाचनमा प्रदेशसभाका 53 सांसद र स्थानीय तहका 274 प्रमुख र उपप्रमुखले मतदान गर्नेछन्। उक्त निर्वाचनमा प्रदेशसभाका 93 सांसद र स्थानीय तहका 274 प्रमुख र उपप्रमुखले मतदान गर्नेछन्। प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 19 हुन्छ। कोशीमा एमालेका 40, काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, नेकपा यसका 4 र जसपाका 1 प्रदेशसभा सदस्य छन्। त्यसैगरी स्थानीय तहतर्फ काङ्ग्रेसका 115, एमालेका 110, माओवादी केन्द्रका 31, राप्रपाका 4, नेकपा यसका 7, जसपाका 4 र स्वतन्त्र 3 जना प्रमुख र उपप्रमुख छन्। कोशीमा काङ्ग्रेसको 3722, एमालेको 4210, माओवादी केन्द्रको 1278, राप्रपाको 394, नेकपा एसको 345, जसपाको 129 र स्वतन्त्रको 57 मतभार छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको घरमा कालो झण्डा गाड्ने चेतावनी दिएको छ। क्रान्तिकारी युवा संगठनले सोमबार धनगढीमा गरेको पत्रकार सम्मेलनमा क्रान्तिकारी युवा संगठनले सोमबार धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा क्रान्तिकारी कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य बाजुरा इन्चार्ज केशव उपाध्यायले यस्तो चेतावनी दिएका हुन्। कैलाली संयोजक अनमोलले जारी गरेको प्रेस विज्ञप्ति वाचन गर्दै उनले आफूहरू सङ्घर्षमा उत्रिन बाध्य भएको बताए। उक्त विज्ञप्तिमा मेयरको घरमा कालो ब्यानर टाँस्नेदेखि कार्यालय समय र सम्बन्धित व्यक्ति बाहेक सवारी साधन चलाएको पाइएमा कालो मसो दल्ने समेतको चेतावनी उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि न्युरोड क्षेत्रको कालोपत्र सडकमा सवारी पार्किङको रोक लगाउने भएको छ। महानगरले काठमाडौँ टावरमा निशुल्क पार्किङ सुविधा उपलब्ध गराउने भन्दै न्युरोड क्षेत्रमा पार्किङ गर्न नपाउने जनाएको हो। महानगर प्रहरी बलका प्रमुख नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले विकल्पमा काठमाडौँ टावरमा 300वटा चारपाङ्ग्रे र 700वटा दुईपाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने जानकारी दिए। महानगर प्रहरी प्रमुख पाण्डेले आजदेखि पार्किङ निषेध गरेर ती ठाउँमा विशेष सरसफाई गर्ने योजना बनाएको जानकारी दिए। उनले भने, आजदेखि पार्किङ निषेध गरेर ती ठाउँमा विशेष सरसफाई गर्ने योजना बनाएका छौँ। यसले सवारी आवागमनमा सहज बनाउने अपेक्षा गरेका छौँ। कोशी प्रदेश सरकारले मोरङको विराटनगर महानगरपालिका 14मा शैलजा आचार्य हृदय रोग केन्द्र सञ्चालनमा ल्याएको छ। सोमबार मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकारले 100 दिन पूरा गरेको अवसर पारेर सो अस्पतालको उद्घाटन समेत गरिएको छ। प्रदेश प्रमुख परशुराम खापो, मुख्यमन्त्री कार्की र प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाले शिलालेख अनावरण गर्दै संयुक्त रूपमा अस्पताल उद्घाटन गरेका हुन्। साबिकको संक्रमण रोग तथा सघन उपचार केन्द्रलाई रूपान्तरण गरी सरकारले 100 शैय्याको हृदय रोग केन्द्र सञ्चालनमा ल्याएको हो। गम्भीर प्रकृतिका मुटुरोगका बिरामीको विशिष्टकृत उपचारका लागि अस्पताल सञ्चालनमा ल्याइएको मुख्यमन्त्री कार्कीले बताएका छन्। प्रदेशमा मुटुरोगका 2 लाख बढी बिरामीहरू रहेको भन्दै उनीहरूको सफल उपचारका लागि उक्त अस्पताल सञ्चालनमा ल्याइएको कार्कीले बताए। हाम्रो प्रदेशमा 2 लाख मुटुका बिरामी छन्, उनीहरूको सफल उपचारका लागि यो अस्पतालको कल्पना गरिएको थियो, उनले भने। मुटु सम्बन्धी समस्या भएका बिरामी नआएसम्म अस्पतालबाट तत्काल सबै प्रकारका सेवा प्रदान गर्ने तयारी प्रदेश सरकारको छ।
विशिष्टकृत सेवा प्रवाहका लागि अस्पतालमा हाल 2 जना मुटुरोग विशेषज्ञ, 1 जना फिजिसियन, 1 जना एमडिजिपी र 3 जना मेडिकल अफिसरको टिम तयारी अवस्थामा छ। विराटनगर 14 मलाया रोड स्थित नेसनल ट्रेडिङ लिमिटेडको पुरानो गोदाम घरमा सञ्चालित अस्पतालको नाम 3 पटक फेरिसकियो। 2076 सालमा कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र नाम दिएर उक्त अस्पताल सञ्चालनमा ल्याइएको थियो। कोरोना भाइरस संक्रमितको उपचारका लागि तत्कालीन प्रदेश 1 सरकारले 50 शय्याको अस्पताल सञ्चालन गर्न लागेको थियो। कोरोना महामारीका बेला करोडौं रकम खर्च गरेर सञ्चालनमा ल्याएको उक्त अस्पतालमा 2392 जना कोभिड संक्रमितले उपचार गराएका थिए। कोरोनाका बिरामी आउन छोडेपछि त्यसलाई संक्रामक रोग तथा सघन उपचार केन्द्र बनाइएको थियो। 2079 असोज 5 गतेदेखि सरकारले उक्त अस्पताललाई संक्रामक रोग तथा सघन केन्द्र बनाएर ओपिडी समेत सञ्चालनमा ल्याएको थियो। प्रहरीले काठमाडौँबाट नक्कली डाक्टरलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नक्कली डाक्टर 40 वर्षका सम्बन्ध भट्टाचार्यलाई पक्राउ गरेको हो। मोरङको विराटनगर महानगरपालिका 2 का भट्टाचार्यले धौलागिरी पोलिक्लिनिक सञ्चालन गर्दै आएका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले जानकारी दिए। उनले अहिलेसम्म 40 जना बिरामीलाई उपचार गराएको प्रारम्भिक बयान दिएका छन्। भट्टाचार्यले चीनबाट एमबिबिएस गरेको र शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत रहेको बताउने गरेका थिए। प्रहरीका अनुसार उनले विदेश जाने व्यक्तिको मेडिकल रिपोर्ट समेत बनाउने गरेका थिए। उनले नक्सालमा रहेको उही केयरमा पनि काम गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। यस वर्षको कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसई चैत 15 देखि सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले सोमबार नियमित र ग्रेड वृद्धि परीक्षाको तालिका सार्वजनिक गरेको हो। चैत 27 गतेसम्म सञ्चालन हुने परीक्षामा 4,89,000 परीक्षार्थीले सहभागी हुन आवेदन दिएको परीक्षा बोर्डले जनाएको छ। कार्यतालिका अनुसार पहिलो दिन अनिवार्य अङ्ग्रेजी, दोस्रो दिन अनिवार्य नेपाली, तेस्रो दिन अनिवार्य गणित र चौथो दिन अनिवार्य विज्ञान विषयको परीक्षा सञ्चालन हुनेछ। झापाको कन्काई नगरपालिका 2 धनुषकोटी धाम स्थित सुके डाँडीमा पिकनिक खान गएका दुई पक्षबीच ग्याङ फाइट भएको छ। ग्याङ फाइट हुँदा 3 जना घाइते भएका छन्। सोमबार बिर्तामोड र सुरुङ्गाका युवाहरू पिकनिक खान त्यहाँ गएका थिए। मादक पदार्थ सेवन गरी दुई समूहका युवाहरूबीच वादविवाद हुँदा साँझ 6:30 बजे हानाहान भएको थियो। ग्याङ फाइटमा परी बिर्तामोड नगरपालिका 7 का 23 वर्षीय दीपक लिम्बू र सोही ठाउँका 37 वर्षीय उमेश चौधरीको टाउकोमा, सोही ठाउँकै 23 वर्षीय प्रताप चौधरीको बायाँ आँखामाथि सामान्य चोट लागेको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी निरीक्षक ढुन्डीराज गिरीले बताए। लगातार चौथो दिन पनि हिजो शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 31.49 अङ्कले घटेर 2098.69 बिन्दुमा झरेको छ। हिजो व्यापार बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै दोर्ती जलविद्युत कम्पनीको शेयर झन्डै 8.5% र हिमालयन लघुवित्तको शेयर 7%ले घटेको छ। समग्रमा बजार घटेको दिन हिजो अप्पर साङ्गे जलविद्युत कम्पनीको शेयर 10% र मध्य सोलु जलविद्युत कम्पनीको शेयर 9.5%ले बढेको छ। हिजो 1 करोड 80 लाख किता शेयर 6 अर्ब 36 करोड 60 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन रि इन्सुरेन्स कम्पनीको 78 करोड 63 लाख रुपियाँको शेयर किनबेच भएको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।